हजुरले लेख्नु।
राष्ट्रिय गौरवको आयोजना यो सुरुङ मार्ग हामी यति बेला प्रवेश गर्न गइरहेका छौँ। हामी यहाँ देख्न सक्छौँ, यो सुरुङ मार्ग पुरै यो यस्तो बनेको छ। अब काठमाडौँबाट नागढुङ्गासँग र नागढुङ्गाबाट काठमाडौँसँग एकदमै सहज मार्ग भएको छ यो। हामी यहाँ देख्न सक्छौँ यो सुरुङ मार्ग यो निकै राम्रो गरी बनाइएको छ। यो सुरुङ मार्ग हामी एकदम सुरक्षित, दुईतर्फी हाम्रो टु लेन छ। यो लेनबाट आउने र अर्को लेनबाट जाने फर्किने, त्यसरी यो दुई लेन छ। यो भित्र प्रकाशको राम्रो व्यवस्थापन छ भने हावा एयरहरूको लागि एयर ब्यागहरू पनि राखिएको छ। अब यो कम्प्लिट रूपमा व्यावसायिक यात्रा गर्नको लागि यो सुरुङ मार्ग तयार भएको छ यति बेला। आज हामी यो सुरुङ मार्गको रोमाञ्चित यात्राको अनुभूति लिँदैछौँ। यो नेपालको पहिलो सुरुङ मार्ग पनि हो है, किनभने हामीले विदेशमा जाँदा धेरै यस्ता सुरुङ मार्गहरू देख्छौँ। हाम्रो छिमेकी मुलुक भारत जाँदा होस् अथवा चाइना जानुहुन्छ त यस्ता धेरै सुरुङ मार्गहरू भेटिन्छन्, तर यो नेपालको पहिलो सुरुङ मार्ग पनि हो। काठमाडौँ नागढुङ्गा सडक खण्डको अन्तर्गत बनेको यो सुरुङ मार्ग, जसले काठमाडौँलाई एकदम छोटो दूरी बनाएको छ। नजिकै जो काठमाडौँ बाहिरबाट काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ उहाँलाई पनि छोटो छ भने जो काठमाडौँबाट बाहिरिँदै हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै छोटो बाटो भएको छ। यो यहाँ चाहिँ हामीले व्यावसायिक रूपमा यहाँ जब गाडीहरू सञ्चालन हुन्छ, सर्टेन चार्ज पैसा चाहिँ तिर्नुपर्ने हुन्छ, किनभने यसको मेन्टेनेन्स मर्मत सम्भारको लागि र यो जुन हामीले ऋण लिएर बनाएका छौँ यसको लागि केही शुल्क पनि तिर्नुपर्ने हुन्छ। ल हामी आइपुग्यौँ, हामी यो सुरुङ मार्ग सिधिएको छ र काठमाडौँ प्रवेश गरिसकेका छौँ।